नमस्ते सबैजनालाई। आज अगस्त 18 तारिक। आज पनि म नेपाली स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 34 अङ्कको गिरावट देखिएको छन्। 1.17% को गिरावट सँगसँगै नेप्से इन्डेक्स 2966मा क्लोजिङ दिएको छन्। आज हप्ताको पहिलो दिन करेक्सन सुरु देखिएको छन्, हप्ताको पहिलो दिन नै। यस्तो अवस्थामा प्रोफिट बुकिङको निर्णय कतिको सही होला भन्ने कुराहरू पनि गर्नेछौँ आजको भिडियोमा। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि technical analysis, fundamental analysis, sector wise analysis, trader flow sheet, अनि त्यसपछि नेपाली सेयर बजारसँग सम्बन्धित न्युजहरू के कस्तो रहेको छन् तिनीहरू पनि अपडेट गरौँ ल। सुरुमा जाउँ हामी बेसिक इन्फर्मेसन हेर्नेतर्फ। आज नेप्से ओपनिङ भएको थियो 3017को लेभलमा। ओपनिङ चाहिँ प्रि ओपन सेसनमा एकदमै बढेर एग्रेसिभ रूपमा बढेर ओपनिङ भएको थियो होइन, लगभग 16-17 अङ्कको वृद्धि भएर। त्यसपछिको सिनेरियो अलिकति फ्लक्चुएट देखियो होइन, केही समय घट्यो पनि बजार। अनि त्यसपछि लगभग एक घन्टाको टाइम फ्रेममा 2988सम्म आइपुगेको थियो, तर फेरि पनि बजारले कमब्याक गरेको थियो होइन। आजको हाई लेभल सरी हाई बिन्दु रहेको थियो नेप्सेको 3047को लेभलसम्म, तर त्यसपछिको सिनेरियो अलिकति सेलरहरूले कन्ट्रोल गरेको देखियो होइन। त्यसपछि लोवर लो बनाउँदै लोवर लो बनाउँदै आजको लो बिन्दु बजार 1947सम्म आइपुगेको थियो, तर त्यसपछि अन्तिम आवरमा केही रिभर्स भएर 2966को लेभलमा क्लोजिङ दिएको छन्। आजको इन्टरडेमा 28 अर्ब 83 करोडको किनबेच भयो भने 6 करोड 54 लाख किताको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। आजको 34 अङ्कको गिरावटमा पनि 47वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 197वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। इन्टरडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने आरबिसिएल, एलआइसिएन, अनि मल्टिपर्पोज अनि एसएमबिटिए, एलइसी। एसएमबिटिए चाहिँ अस्ति यो के अरे सामुदायिक लघुवित्त र सबैको लघुवित्त मर्ज भएर सम्पदा लघुवित्त भएर आएको थियो होइन। यही हो, आजदेखि मात्रै ट्रेडिङ भएको, सर्किटकै लेभलमा वृद्धि भएको छन्। आजको इन्टरडेमा 5वटा रहेको छन्, सर्किटकै लेभलमा वृद्धि भएको देखियो टप गेनरमा। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने नेपाल फाइनेन्सको नेगेटिभ सर्किट लाग्ने क्रम जारी रहेको छन् होइन, अस्ति पनि नेगेटिभ सर्किट लागेकै देखेको थियो। अनि एसएमजेसी, अनि त्यसपछि न्यायाधि पावर, एसपिएल, मातृभूमि लघुवित्त, यिनीहरूको आजको इन्टरडेमा टप लुजर्समा नाम देखेको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने हिमालयन इन्सुरेन्स, अपी पावर, अनि केबिएल, एजएडिसिएल, अनि माथि ग्रुप पावर लिमिटेड रहेको छन्। टप ट्रान्जेक्सनको लिस्ट हेर्नुहुन्छ भने हिमालयन इन्सुरेन्स, केबिएल, अपी, अप्पर, अनि त्यसपछि प्रभु रहेको छ। टोटल ट्रान्जेक्सन रहेको छन् 3,00,918, अनि त्यसपछि टोटल स्क्रिप्ट ट्रेडेडमा 330वटा स्क्रिप्ट रहेको छन्। आजको गिरावट सँगसँगै नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन 47 खर्ब 11 अर्बमा क्लोजिङ दिएको छ। यसमा सब इन्डेक्स हेर्नुहुन्छ भने 34 अङ्कको गिरावटमा पनि केही बढ्ने सेक्टरहरू ब्याङ्किङ सब इन्डेक्स अनि लाइफ इन्सुरेन्स, त्यसपछि नन लाइफ अनि म्युचुअल फन्ड रहेको छन्। ब्याङ्किङ सब इन्डेक्स बढ्नुको मेन रिजन भनेको चाहिँ असार मसान्तसम्म पाकेको ब्याजलाई चाहिँ यति साउन मसान्तसम्म उठ्छ भने त्यो के अरे नाफालाई चाहिँ वितरण योग्य मुनाफामा गणना गर्न पाउने भनेर हिजो न्युज आएको थियो होइन। पहिला नै त्यो मोनिटरी पोलिसी मार्फत राष्ट्र ब्याङ्कले पनि भनेको थियो, तर हिजो चाहिँ त्यो कुरा भ्यालिड भएर हिजो फ्राइडे सरी अस्ति फ्राइडे त्यो कुरा भ्यालिड भएर आएको थियो होइन। यसैको कारणले आज ब्याङ्किङ सब इन्डेक्समा वृद्धि देखिएको छन्। इन्टरडेमा त जतिखेर नेप्से 3000 माथि थियो, इन्टरडेमा त ब्याङ्किङ सेक्टरमा एकदमै मुभमेन्ट देखिएको थियो होइन, तर अन्तिम आवरमा आएर नेप्से सँगसँगै अलिकति कमले वृद्धि भएको देख्यौँ भनौँ न। आजको इन्टरडेमा गिरावटलाई सबैभन्दा धेरै योगदान दिने सेक्टर भनेको होटल एन्ड टुरिज्म रहेको छन्, जसको 4.49%को वृद्धि देखिएको सरी गिरावट देखिएको छन्। त्यसपछि हाइड्रो पावर 3%को गिरावट, अनि त्यसपछि ओदर इन्डेक्स 3%को गिरावट, अनि त्यसपछि विकास ब्याङ्क र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 2%को गिरावट आएको छन्। फाइनान्स इन्डेक्समा पनि 2%भन्दा माथिको गिरावट आएको छन्। कमले गिरावट हुने सेक्टर भनेको ट्रेडिङ इन्डेक्समा 1.232 रहेको छन्, अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टरमा 0.64 रहेको छन्। आजको इन्टरडेको टेक्निकल एनालाइसिस कुरा पर्दाखेरि normal bearish engulfing candle formation भएको छन्। हायर प्राइस रिजेक्सन होला, लोवर प्राइस रिजेक्सन होला क्यान्डल फर्मेसन भएको छन्। माथिल्लो विक अलिक ज्यादा ठुलो भएको कारणले सेलरहरू ज्यादा स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छन्। अनि प्राइस एक्सनको थ्योरीबाट कुरा गर्नु पर्दाखेरि चाहिँ सेल सिग्नल चाहिँ जेनेरेट भइसक्यो, सेल सिग्नल चाहिँ कन्फर्मेसन आइसक्यो भनेर पनि बुझ्न सकिन्छ। बढिरहेको बजारमा अस्ति हुन त बिहिबार ग्रिन क्यान्डल फर्मेसन भएको थियो, तर यो एकदमै नेगेटिभ क्यान्डल रहेको थियो होइन, सेलरहरू ज्यादा स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको थियो। हो, त्यो दिनमा प्रि ओपन सेसनमा मार्केट एकदमै एग्रेसिभ रूपमा ग्याप बनाएर बढेको थियो, तर इन्ट्राडेमा चाहिँ सेलरहरू ज्यादा स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको थियो। त्यो कुरालाई चाहिँ फर्दर आज रेड क्यान्डलले हायर प्राइस रिजेक्सन होला, रेड क्यान्डलले कन्फर्मेसन दिएको छन्। यस्तो अवस्थामा चाहिँ यदि तपाईँलाई सर्ट टर्मको लागि सोचिरहनु भएको छ अनि तपाईँले प्रोफिट बुकिङहरू मन पराउनुहुन्छ भने चाहिँ मजाले बुक गर्न बारेमा सोच्न सकिन्छ। भोलि पनि मार्केट घट्छ, के अरे भन्ने त कसैले पनि भन्न सक्दैन। तर आजको, हिजोको, अस्तिको क्यान्डलको टेक्निकल एनालाइसिस भनेको गेम अफ प्रोबाबिलिटी हो क्या। हामीले सम्भावना चाहिँ के देखिएको छन् क्यान्डल रिड गर्दाखेरि अनि लगानीकर्ताको साइकोलोजी एनालाइसिस गर्दाखेरि भन्दाखेरि यसमा चाहिँ फर्दर गिरावट हुनसक्छ, सेलरहरू स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ क्यान्डलको साइकोलोजी र लगानीकर्ताको साइकोलोजीको एङ्गलबाट हेर्दाखेरि। अनि त्यस्तो देखिसकेपछि त यदि तपाईँले प्रोफिट छ भने मजाले प्रोफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ। मार्केटको मुभमेन्ट भनेको एभ्री मुभमेन्ट युनिक हुन्छन् होइन, कसैले पनि भन्न सक्दैन कहाँ जान्छ कहाँ पुग्छ भन्ने कुरा। यदि प्राइस सेक्सनबाट तपाईँले हिजो र अस्ति किन्नुभएको थियो भने यो बिन्दुसम्म 1880को लेभलसम्म वेट एन्ड सी गरेर बस्न सकिन्छ। योभन्दा मुनि पनि योभन्दा मुनि आइसकेपछि के अरे स्टप लस गर्ने बारेमा सोच्न सकिन्छ। यदि तपाईँले आज बेच्नु भएको छ तर भोलि नै मार्केट बढ्यो भने चाहिँ फेरि यो 3045को लेभलमा आजको हाई बिन्दुको लेभलसम्म तपाईँले यसलाई स्टप लस राखेर योभन्दा माथि गएपछि मजाले किन्ने बारेमा सोच्न सकिन्छ। के अरे स्टकमा सेयर मार्केटमा भनेको तपाईँको किन्नेमा मात्रै स्टप लस हुँदैन क्या, बेच्नेमा पनि स्टप लस हुन्छन् होइन। त्यही भएको कारणले यदि तपाईँले आज बेच्यो, आज के अरे प्रोफिट बुक गर्नुभएको छ तर भोलिको दिनमा मार्केट माथितिर मुभ भयो भने चाहिँ यो लेभलमा 3045को लेभलमा 3050को लेभलमा माथितिर क्यान्डल आफैमा स्ट्यान्ड भएको क्यान्डल फर्मेसन हुन्छ भने चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ। यदि मार्केट घटिहाल्यो भने हाम्रो सपोर्ट जोनहरू कहाँ रहेको छन् भन्दाखेरि प्राइस सेक्सनको थ्योरीबाट यही 2880को लेभलमा हो होइन। यदि अब इन्डिकेटरबाट टुल्सबाट जानुहुन्छ भने सुरुमा हामी फिबोनाकीबाट जाउँ। फिबोनाकीबाट हेर्नुहुन्छ भने फिबोनाकीको यो सुरुमा त हामी 23% 0.23को लेभलमा हुन्छन् होइन। 0.23को लेभल रहेको छन् 2800को लेभलमा होइन। यदि 2800को लेभलमा क्यान्डलबाट हेर्नुहुन्छ भने पनि ठिकै रहेको छन्। अनि एरिया वाइजमा पनि हामी यो एउटा के अरे सपोर्ट जोनमा नै रहेको छन् होइन। यदि लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँहरूलाई यहाँ के अरे होरिजेन्टल लाइन तानेर देखाउँछु। यो लेभलमा यो लेभलमा साइकोलोजिकल हिसाबमा पनि हामी एउटा स्ट्रङ सपोर्ट जोनमा नै रहेको छन्। हेरौँ, सपोर्ट जोनमा आएर मार्केट बढ्छ भन्नु चाहिँ त्यो गलत हुन जान्छ होइन। यदि सपोर्ट लेभलमा आएर पनि मार्केट बढ्न खोज्दैन, मार्केट बढ्न सकेन भने चाहिँ नेगेटिभ सेन्टिमेन्ट अलिकति ज्यादा रहेछन्, अलिकति किन्नेलाई पज गर्नुपर्ने रहेछ भनेर बुझ्न सकिन्छ। सपोर्ट जोनमा आउने बित्तिकै किनिहाल्नुपर्छ भन्ने त्यस्तो केही पनि होइन। केही पिभोट पोइन्टबाट पनि जाउँ अनि एमएसिडी र आरएससीको पनि कुरा गरौँ ल। पिभोट पोइन्टको कुरा गर्नु पर्दाखेरि पिभोट पोइन्ट त धेरै नै तल रहेको छन् होइन, 2527को लेभलसम्म। अहिले नै यतिसम्म नै आइपुग्छ, यहीसम्म आउला भनेर त त्यसरी भन्न मिल्दैन, किनकि पिभोट पोइन्ट धेरै नै तल रहेको छन्। एमएसिडीको कुरा गर्नु पर्दाखेरि एमएसिडीमा स्टिल बाई सिग्नल त भ्यालिड छन्, तर यहाँनिर एमएसिडी लाइन र सिग्नल लाइन बिच हुक बनेर बसेको छन् होइन। अनि हिस्टोग्रामको कुरा गर्नु पर्दाखेरि हिस्टोग्रामको ग्रिन क्यान्डलबाट व्हाइट क्यान्डलमा परिणत हुन्छ भने हिस्टोग्रामको क्यान्डलहरू चाहिँ यस्तो अवस्थामा चाहिँ प्रोफिट बुक गरेको छन् है लगानीकर्ताले भनेर इन्डिकेट गर्ने गर्छन् हिस्टोग्रामको क्यान्डलहरूले। अहिलेको सिनेरियोमा कन्फर्मेसन त दिएको छैन एमएसिडीले, एमएसिडी लाइन र सिग्नल लाइनले, तर हिस्टोग्रामको कुरा गर्नु पर्दाखेरि हिस्टोग्राममा चाहिँ तपाईँलाई प्रोफिट बुक गर्न सकिन्छ भनेर इन्डिकेट गरेको छन् होइन। त्यसपछि आरएसएको कुरा गरौँ। आरएसएको कुरा गर्नु पर्दाखेरि आरएसए 76को लेभलमा रहेको छन्। आरएसए स्टिल पोजिटिभ रहेको छन्, तर अलिकति लङ्गर टाइम फ्रेमबाट आरएसएलाई कुरा गर्नुहुन्छ भने आरएसएले एनालाइज गर्नुहुन्छ भने यहाँनिरबाट आरएसएले चाहिँ लोवर लो बनाएर आइरहेको छन्, सरी लोवर हाई बनाएर आइरहेको छन् होइन। अहिलेसम्म त्यो बिन्दुले तोडेको छैन। र आरएसआईमा चाहिँ के भन्ने गर्छन् भने यदि मार्केट बुल हुन्छ भने चाहिँ 60को लेभलदेखि माथितिर सपोर्ट लिने भन्ने गर्छन्। आरएसआईमा त्यति धेरै छिटै हामीले डिसिसन लिने देखाउँदैन आरएसआईहरूले, इन्डिकेटरहरूले। यो भनेको ओसिलेटरहरू हुँदैन, लेगिङ इन्डिकेटरहरू। त्यही भएको कारणले सुरुमा हामीले प्राइस एक्सनलाई, सुरुमा हामीले क्यान्डललाई, अनि त्यसपछि भोल्युमलाई, अनि त्यसपछि ट्रेन्ड फलोइङ इन्डिकेटरहरू पनि लगाउन सकिन्छ। तपाईँले EMA 20 हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि तपाईँले मान्न सकिन्छ। EMA 20 र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड लगभग सेम सेम नै हो, अलिकति फरक हुन्छ। EMA 20 चाहिँ अलिकति मलाई चाहिँ राम्रो लाग्छ होइन। EMA 20 level रहेको छ 2738को लेभलसम्म। यदि बढिरहेको बजारमा EMA 20 भन्दा अलिकति माथि सपोर्ट लिन्छ, EMA 20लाई टच भएर बजार रिभर्स हुन्छ भने यो एकदमै हेल्दी बुल हो भनेर बुझ्ने गर्छन्। 2738को लेभलसम्म हामीले पोजिटिभली नै मान्न सकिन्छ। यदि मार्केट यहाँसम्म आएर माथि के अरे फर्दर के अरे माथितिरै अपट्रेन्ड नै तताउँछ, हायर लो फर्मेसन हुन्छ भने। के मन्थली टाइम फ्रेमको कुरा पनि गरौँ। 18 तारिक भइसक्यो होइन। मन्थली टाइम फ्रेममा ग्रिन क्यान्डल नै फर्मेसन भएको छन्। नर्मल के अरे हायर प्राइस रिजेक्सन होला, लोवर प्राइस रिजेक्सन होला। यसको साइकोलोजी भनेको सेलरहरू पनि थिए, बायरहरू पनि थिए, तर स्टिल बायरहरू नै स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको छन् यो मन्थमा पनि, अगस्तमा पनि।
अनि केही इन्डिकेटरबाट जाउँ। पिभट पोइन्टको कुरा गर्नु पर्दाखेरि R3 भन्दा माथि रहेको छन् हामी होइन। R4को लेभलमा रेजिस्टेन्स बनाएर मार्केट R3 र R4को लेभलमा त्यही बिचमा घुमिरहेको छन् यो महिनामा। अनि एमएसिडीको कुरा गर्नु पर्दाखेरि एमएसिडीमा स्टिल बाई सिग्नल भ्यालिड रहेको छन्। मन्थली टाइम फ्रेम मैले अघि नै पनि भने, लङ्गर टाइम फ्रेमको लागि तपाईँको स्टकहरू फन्डामेन्टल स्ट्रङ छ, तपाईँले 10% देखि 15% माथि बोनस के अरे डिभिडेन्ड क्यापासिटी रहेको के अरे कम्पनीहरू तपाईँले होल्ड गरेर बस्नु भएको छ भने यस्तो अवस्थामा बिस्तारै किन्दै जाने हो कि तपाईँले जति गिरावट हुन्छ त्यसलाई फर्दर बाइङ अपर्च्युनिटीको रूपमै लिने हो यदि फन्डामेन्टल स्ट्रङ भएको कम्पनी छ भने। अब तपाईँले ट्रेडिङको लागि लिनुभएको छ, भोलाटाइल स्टक छ भने चाहिँ त्यस्तो अवस्थामा मजाले प्रोफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ। EMA 20को कुरा गर्नु पर्दाखेरि धेरै तल रहेको छन् होइन, EMA 20 2188को लेभलसम्म छन्। यहीसम्म आयो भन्दा त्यो बुल नै भएन मार्केट, यहाँसम्म त नआउला होइन, त्यसरी एजम्पसन गर्न सकिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गर्नु पर्दाखेरि मन्थली टाइम फ्रेममा ब्याङ्किङ सेक्टरमा पनि लोवर प्राइस रिजेक्सन होला, नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छ। यो एउटा पोजिटिभ कुरा हो होइन, बुल आइसकेको छन्, के अरे बुलको सुरुवात भइसकेको छन् भनेर मजाले बुझ्न सकिन्छ ब्याङ्किङ सेक्टरमा पनि। केही इन्डिकेटरबाट जानु पर्दाखेरि R2 भन्दा माथि रहेको छन् होइन। अहिलेको सन्दर्भमा मन्थली टाइम फ्रेममा ब्याङ्किङ सेक्टरको एनालाइसिस गर्नु पर्दाखेरि एकदमै पोजिटिभ नै रहेको छन्, लगानीकर्ताहरू चाहिँ ब्याङ्किङ सेक्टरमा किन्न नै रुचाइरहेको छन् भनेर बुझ्न सकिन्छ। एमएसिडीको कुरा गर्नु पर्दाखेरि एमएसिडीमा पनि स्टिल नेगेटिभ जोनमा रहेको छन् एमएसिडी, तर बाई सिग्नल भ्यालिड भइसकेको छन् होइन। हिस्टोग्रामको कुरा गर्नु पर्दाखेरि हिस्टोग्रामले के जनाउँछ भने किन्दै गर्नुपर्छ, अब चाहिँ एग्रेसिभ रूपमै किन्दै जानुपर्छ है ब्याङ्किङ सेक्टरमा चाहिँ भनेर देखाउँछन्। यस्तो अवस्थामा चाहिँ हामीले जबसम्म यो के अरे क्यान्डलहरू पोजिटिभ जोनमा आएर वाइट हुँदैन मन्थली टाइम फ्रेममा, त्यति बेलासम्म प्रोफिट बुक गर्ने, ब्याङ्किङ सेक्टरबाट निस्किने सोच्नु हुँदैन भनेर देखाउँछन् हिस्टोग्रामबाट। अनि ब्याङ्किङ सेक्टरमा चाहिँ के कम्पनीहरू हुन त आधा दर्जन लगभग 6-7 वटा कम्पनीहरूले यसपालि बोनस डिभिडेन्ड क्यापासिटी छैन होइन, डिभिडेन्ड बाँड्न मिल्दैन ब्याङ्किङ सेक्टरबाट। तर केही ब्याङ्किङ सेक्टरमा जस्तो यस्तो कम्पनीहरू छन् जसको बोनस क्यापासिटी राम्रो छन्, यो ग्रोथहरू बिस्तारै बढाइरहेको छन्, एनपिएलहरू घटाइरहेको छन् भने त्यस्तो कम्पनी चाहिँ तपाईँले बिस्तारै उठाउँदाखेरि ब्याङ्किङ सेक्टरले रिवार्ड नै ज्यादा रहेको छन् भनेर देखाउँछन्। हाइड्रो पावर सेक्टरको मन्थली टाइम फ्रेमको टेक्निकल एनालिसिस गर्नुपर्दाखेरि अहिलेको सन्दर्भमा हामी एउटा स्ट्रङ रेजिस्टेन्स जोन रहेको छन्, जुन अघिल्लो बुलको हाई बिन्दु रहेको छन्, त्यही लेभलमा रहेको छन् अहिलेको सन्दर्भमा। हाइड्रो पावर सेक्टरले यहाँनिर डबल बटम लगायो, रिस्क लिनेहरूले यही लेभलमा किन्ने गर्छन्। कन्फर्मेसनको लागि यहाँनिर हायर लो फर्मेसन भयो, यतिखेर चाहिँ पर्फेक्टली हामी जस्तो सानो लगानीकर्ताहरूले नि इन्ट्री गर्ने गर्छन् होइन, किनकि यहाँनिर कन्फर्मेसन दियो नि त। हिजोको दिनमा लगानीकर्ताहरू यहाँनिरसम्म आइपुगेको थियो, यही लेभलमा सस्तो मान्थ्यो, र हिजो अस्तिको यो हायर लोको लेभलमा चाहिँ लगानीकर्ताले यो लेभल नै सस्तो हो है भनेर यही लेभलमा इन्ट्री गरेको देख्यौँ। हामीले पनि यस्तै लेभलमा इन्ट्री गर्नुपर्छ होइन। तर हाइड्रो पावर सेक्टरमा चाहिँ यसरी एनालाइज गर्नुभन्दा पनि हाइड्रो पावर सेक्टर चाहिँ भोलिको दिनमा किनकि ट्रेडिङको लागि रुचाउने गर्छ नि त, हाइड्रो पावर सेक्टर चाहिँ अहिले 3600को लेभलमा छ, 5000 पुगे पनि हामीले किन्ने स्ट्यान्ड राख्नुपर्छ क्या हाइड्रो पावर सेक्टरमा चाहिँ, किनकि त्यो नर्मल्ली चाहिँ हाइड्रो पावर सेक्टरलाई ट्रेडिङको लागि रुचाउने गर्छन्, भोलाटाइल पनि छन् होइन, अनि लो क्याप कम्पनीहरू पनि रहेको छन्। अनि हाइड्रो पावर सेक्टरको डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि पनि त्यही सिनेरियो रहेको छन्। अस्तिको बिहिबारको क्यान्डल सेलरहरू स्ट्रङ भएको क्यान्डल फर्मेसन भएको थियो, त्यसलाई आज फर्दर भ्यालिड दिएको छन् होइन। यदि तपाईँलाई हाइड्रो पावर सेक्टरमा चाहिँ भोलाटाइल स्टकहरू छान्नु भएको छ भने मजाले प्रोफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ। प्रोफिट बुक गर्ने बारेमा मजाले सोच्न सकिन्छ भन्नुको मतलब, मेरो मतलब चाहिँ के हो भने भोलिको दिनमा मार्केट भोलि घट्छ नै भन्ने त होइन, तर हामीले प्रिभियस टाइम फ्रेमको क्यान्डलहरूको लगानीकर्ताहरूको साइकोलोजी हेर्दाखेरि अस्ति बिहिबारमा मार्केट बढे तापनि सेलरहरू पनि ज्यादा स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको थियो, तर त्यसैमाथि आज फर्दर रेड क्यान्डल फर्मेसन भएको छन्, त्यही पनि एकदमै ठुलो। यस्तो अवस्थामा चाहिँ सेलरहरू स्ट्रङ रहेको छन्, अब चाहिँ हामी पनि प्रोफिट बुक गरेर निस्किनुपर्छ है, अलिकति न तल सस्तोमा पाउँछ कि भनेर बुझ्न सकिन्छ। यस्तो क्यान्डल फर्मेसन हुने बित्तिकै मार्केट घट्छ नै भन्ने त होइन, तर घट्ने सम्भावना चाहिँ ज्यादा छ नै भनेर बुझ्न सकिन्छ। अघि नै पनि मैले भने ट्रेडिङ भनेको गेम अफ प्रोभाबिलिटी हो, सम्भावनाको खेल मात्रै हो यो। त्यही भएको कारणले कतापट्टि सम्भावना ज्यादा छ त, बढ्नेपट्टि कि घट्नेपट्टि भन्दाखेरि घट्नेपट्टि ज्यादा सम्भावना रहेको छन् हाइड्रो पावर सेक्टरमा। फाइनेन्स सेक्टरको कुरा गर्नु पर्दाखेरि फाइनेन्स सेक्टरमा अलिकति नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन् होइन। अस्ति बुलिस मरुबुजो क्यान्डल फर्मेसन भयो, त्यसलाई भोलिपल्ट नै मार्केटको मुभमेन्ट भनेको युनिक हुन्छन् क्या। बुलिस मरुबुजो क्यान्डल फर्मेसन भएपछि हिजो अस्तिको क्यान्डलहरू यहाँनिर हेर्नुहुन्छ भने 12 अगस्तको क्यान्डलको भन्दा 13 अगस्तको क्यान्डलको क्लोजिङ बिन्दु माथि रहेको थियो, क्यान्डल आफैमा हायर हाई बनाउँदै गइरहेको थियो। अनि त्यसपछि भोल्युमले पनि पुस गरेको बुलिस मरुबुजो क्यान्डल फर्मेसन भएको थियो। यसले के इन्डिकेट गर्थ्यो भने फाइनेन्स सेक्टरमा चाहिँ लगानीकर्ताहरू किन्न रुचाइरहेको छन् है भनेर बुझ्न सकिन्छ यो क्यान्डललाई, बायरहरू स्ट्रङ रहेको। र भोलिपल्ट नै यसलाई हायर प्राइस रिजेक्सन होला, नर्मल बेरिस क्यान्डलले इनभ्यालिड गरायो नि त। त्यही भएको कारणले तपाईँलाई यति कुरा हो कि प्रोभाबिलिटी कतापट्टि ज्यादा छन् भन्ने बुझ्ने हो। प्रोभाबिलिटी त फाइनेन्स सेक्टरमा अस्ति हिजो अस्तिको क्यान्डल एनालाइसिस गर्दाखेरि त माथि जाने नै ज्यादा रहेको थियो नि, तर त्यो कुरा इनभ्यालिड भयो नि त। हो, त्यही भएको कारणले मार्केटको एभ्री मुभमेन्ट भनेको युनिक हुन्छन् कि तपाईँले कतिखेर सरप्राइज गर्छ त्यो तपाईँलाई थाहा हुँदैन। त्यही भएको कारणले जबसम्म प्राइसमा हायर हाई बनाउँदै जान्छ इन्डिकेटरले जस्तो सुकै रिएक्ट गरोस् नबेच्ने, किनकि तपाईँको पोर्टफोलियो बढ्दै जान्छ नि त। जबसम्म प्राइस एक्सनले के अरे सेल सिग्नल जेनेरेट गर्छ त्यस्तो अवस्थामा भोलाटाइल स्टकहरू अनि ट्रेडिङको लागि लिएको स्टकहरू चाहिँ मजाले बेच्न सकिन्छ। फाइनेन्स सेक्टरमा मजाले प्रोफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ। यो EMA 20 को लेभलसम्म कुरेर बस्न सकिन्छ। अहिलेको सन्दर्भमा 3365 को लेभलमा रहेको छन्। यदि यो यसैको आरपार आएर तपाईँलाई लोवर प्राइस रिजेक्सनलाई क्यान्डलहरू फर्मेसन हुन्छ भने, बुलिस मोडको क्यान्डल फर्मेसन हुन्छ भने फेरि रिइन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। मेरो सन्दर्भबाट कुरा गर्नु पर्दाखेरि म भएको भए चाहिँ मजाले प्रोफिट बुक गर्थेँ भनेर भन्न सकिन्छु होइन, भन्न सक्छु भनौँ न। अनि यो त भयो टेक्निकल एनालिसिसको कुरा। हामीले ब्याङ्क के अरे कमर्सियल ब्याङ्कको हेऱ्यौँ, अनि त्यसपछि फाइनेन्सको हेऱ्यौँ, हाइड्रो पावरको हेऱ्यौँ, अनि के अरे यता नेप्सेको पनि हेऱ्यौँ। समग्रमा हेर्दाखेरि चाहिँ अलिकति डेली टाइम फ्रेममा सर्ट टाइमको लागि चाहिँ मजाले प्रोफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ भनेर बुझ्न सकिन्छ ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्क बाहेक। अनि ट्रेडर फ्लोर सिट हेरौँ। ट्रेडर फ्लोर सिटको कुरा गर्नुपर्दाखेरि आजको इन्टरडेमा टप 10 ब्रोकरहरूमा चाहिँ 5वटाले किनेको छन् भने 5वटाले बेचेको छन्। आजको इन्टरडेमा किन्नेमा नसा सेक्युरिटिज 58 रहेको छन्, जसको आजको 28 बिलियनमा 11% चाहिँ किनेको रहेको छन् होइन, 58 नम्बरले। अनि त्यसपछि किनेकोमा इम्पेरियल सेक्युरिटिज कम्पनीको बरोबर रहेको छन्, किनबेच ब्यालेन्स रहेको छन् होइन। सानी सेक्युरिटिजले किनेको छन् नर्मल्ली। अनि त्यसपछि दिप्सिका धितोपत्रले किनेको छन्। अनि त्यसपछि लिन्च स्टक मार्केटले पनि किनेको रहेछन् होइन। अरू के अरे अरू ब्रोकरहरूले चाहिँ बेचेको छन् आजको इन्टरडेमा। के न्युजको कुरा गर्नु पर्दाखेरि अब बुधबार मात्र सेयर बजार खुल्ने भनेको छन्, भोलि र पर्सि बन्द रहेको छन्। मेरो लगानीले फेरि प्राविधिक विश्लेषण तालिम आयोजना गर्दै यसरी हुन सहभागी भनेको रहेछन्। यदि के अरे सेयर बजारमा एक्सपर्ट हुन मन छ भने चाहिँ तालिम लिएर तपाईँले 1 महिना तालिम लिएर 2 वर्ष के अरे 1 वर्ष तालिम लिएर त्यसरी चाहिँ हुँदैन होइन। तालिम चाहिँ लिनुपर्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने कसरी काम गर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। सेयर बजारको मुभमेन्ट, सेयर बजारमा कसरी के अरे लगानीकर्ताहरूले ट्याप गर्दो रहेछन्, ठुलो लगानीकर्ताहरूले कस्तो अवस्थामा इन्ट्री गर्ने भन्ने कुराहरूको चाहिँ तालिम लिनुपर्छ। तर तपाईँलाई एक्सपर्टै हुनको लागि चाहिँ तपाईँमा एक्सपिरियन्स हुनुपर्छ कि एक्सपिरियन्स नै सबैभन्दा ठुलो कुरा हो होइन। जस्तै टेक्निकल एनालाइसिसमा कसरी एक्सपर्ट हुन सकिन्छ भन्ने कुराहरू चाहिँ टेक्निकल एनालाइसिसमा चाहिँ नर्मल्ली 10,000वटा क्यान्डलहरू सरी 10,000वटा चार्टहरू तपाईँले एनालाइसिस गर्यो भने चाहिँ तपाईँले नर्मल्ली चार्टले के भन्न गइरहेको छ त्यो कुरा चाहिँ तपाईँले मजाले बुझ्छन् भन्ने कुरा गर्छन्। अहिलेको सन्दर्भमा पहिला पहिला मैले पनि दिनमा 40देखि 50वटा चार्टहरू हेर्थेँ होइन। अहिले चाहिँ मलाई चाहिँ नर्मल्ली त्यस्तो एक्सपर्ट त होइन, नर्मल्ली चाहिँ म पनि चार्टले के भन्न गइरहेको छ, चार्टको क्यान्डलले चाहिँ के भन्न गइरहेको छ त्यस्तो कुराहरू चाहिँ अनि अलिकति भन्न सक्छु। तर त्यो कुरा अघि नै पनि मैले भने ट्रेडिङ भनेको गेम अफ प्रोभाबिलिटी हो। हिजोको दिनमा क्यान्डलहरू कस्तो रिएक्ट गरेको छन्, भोलिको दिनमा त्यो क्यान्डलले के देखाउन खोजिरहेको छन् त्यो कुराहरू चाहिँ थाहा हुन्छ। तर यो प्रोभाबिलिटी चाहिँ कतापट्टि ज्यादा छन् भन्ने मात्रै हो, नभए मार्केटको मुभमेन्ट भनेको युनिक हुन्छन्। भोलि नै तपाईँ गलत पनि हुनसक्छ क्या। कुनै पनि यस्तो टेक्निकल एनालाइसिस छैन कि सेयर बजारमा तपाईँलाई पर्फेक्टली त्यो के अरे तपाईँको कुराहरू मिलोस् के, त्यो सेयर बजारको कुराहरू मिलोस् होइन, त्यस्तो कतै पनि छैन। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.